दर्शकवृन्द नमस्कार। कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले क्यापिटल टेलिभिजन HD र क्यापिटल FM लगायत देशका विभिन्न रेडियो स्टेसनबाट पनि तपाईँले हामीलाई एकैपटक सुनि पनि राख्नु भएको छ। सँगै तपाईँले हामीहरू हाम्रा सामाजिक सञ्जालबाट पनि प्रत्यक्ष रूपमा तपाईँले हेरिराख्नु भएको छ। कार्यक्रम सिधा कुरा। सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर सिधा संवाद गर्दछौँ। खास गरी मुलुकको राजनैतिक, आर्थिक, सामाजिक लगायतका विविध विषयवस्तुमा कुराकानी गर्ने यो श्रृङ्खलाको आजको अङ्कमा पनि हामी मूलत यो पछिल्लो समयमा अत्यन्तै ज्वलन्त विषय बनिरहेको यो सहकारीको विषयमा आम मानिसहरूले पनि एक खालको धारणा जस्तो पनि बनाउन थालिरहेको अवस्था छ। कतिपय सन्दर्भमा सहकारी प्रतिको एक खालको नकारात्मक सोच पनि विद्यमान रहेको छ र हामीले नेपालको समग्र अर्थतन्त्रको एउटा मूल खम्बा अथवा एउटा मूल जग चाहिँ सहकारी भनेर जुन खालको एउटा नीतिगत हिसाबले छलफल बहसहरू अगाडि बढ्दै गर्दाखेरि केही समयदेखि चाहिँ केही त्यस्ता विकृति र विसङ्गतिहरू पनि सहकारी क्षेत्रमा देखियो, जसको कारणले थुप्रै त्यस्ता सहकारी संस्थाका सञ्चालकहरू अथवा त्यसलाई गाइड गर्ने, त्यसलाई नेतृत्व गर्ने, लिड गर्ने नेतृत्वहरूले त्यसलाई मिसयुज गर्दाखेरि सहकारीभित्र आम मानिसहरूले जुन खालको बचत गरिरहेको त्यो बचत हिनामिना भएको तथ्यहरू पनि सार्वजनिक हुँदै गर्दाखेरि अहिले एक खालको त्यसले नकारात्मक सन्देश पनि दिइरहेको छ। मुलुकभरि थुप्रै त्यस्ता सहकारी संस्थाहरू पनि हुनुहुन्छ जसले आफ्नो सहकारीको मूल्य र मान्यता अनुसार पनि उहाँहरू सञ्चालित पनि भइराख्नुभएका कतिपय सहकारी पनि हुनुहुन्छ। यद्यपि पछिल्लो समयमा देखिएको यो खालको अवस्थाले समग्रमा एकातिर सहकारीका बचतकर्ताहरूको पीडा आफ्नो ठाउँमा छ, दोस्रो सहकारी सञ्चालकहरूले इमान्दारितापूर्वक सञ्चालन गर्दै गर्दाखेरि पनि उहाँहरूप्रति पनि एक खालको नराम्रो सन्देश पनि गइरहेको अवस्था छ। र पछिल्लो समयमा यो सहकारीको मुद्दा यति बिघ्न पेचिलो बन्दै गइरहेको छ कि यो राष्ट्रिय मुद्दा नै बनिरहेको छ। सरकार आफैले पनि यो विषयलाई कतिपय सन्दर्भमा एड्रेस गर्न खोजेको जस्तो देखिन्छ। यद्यपि सरकारले जुन ढङ्गले उसले अभिभावकीय भूमिका निर्वाह गर्नु पर्दथ्यो त्यो नसकिरहेको खास गरी सहकारीका बचतकर्ताहरूको गुनासो रहेको छ। देशव्यापी रूपमा यो खालको एउटा अभियान नै पनि उठेको छ। अहिले पछिल्लो समयमा चाहिँ सहकारी बचतकर्ताहरूको एउटा राष्ट्रिय महासङ्घ अगाडि आइरहेको छ। उहाँहरूले बचतकर्ताको हकहितको संरक्षण सँगसँगै यो सहकारी अभियानलाई नै पनि कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर उहाँहरूले एक खालको अभियान पनि चलाइराख्नु भएको छ। उहाँहरूले नीतिगत हिसाबले त्यो लबिङ पनि गरिराख्नु भएको छ। देशव्यापी रूपमा त्यो एउटा सचेतना पनि अभिवृद्धि गरिराख्नु भएको छ। आजको श्रृङ्खलामा हामी मूलतः यी र यस्तै विषयवस्तुमा बढी केन्द्रित रहन्छौँ। खास गरी यो पछिल्लो समयमा उब्जिएको विषयवस्तु के हो, यसको समाधानका उपायहरू के हुन् र त्यसको निम्ति गर्नुपर्ने चाहिँ के के हो त भन्ने विषयमा अलि बढी केन्द्रित रहन्छौँ। र आज विषयवस्तु उठान गर्ने क्रममा चाहिँ एकजना त्यस्तै व्यक्तित्व जो यो अभियानलाई नेतृत्व गरेर अगाडि बढिराख्नुभएका एकजना अभियन्ता पनि, जो चाहिँ सहकारी बचतकर्ताहरूको हकहित त्यो संरक्षण राष्ट्रिय अभियान महासङ्घका चाहिँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, कुशलव केसी आज मेरो पाहुना हुनुहुन्छ। उहाँसँग संवाद गर्दछु। केसीलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार विमल।
तपाईँलाई त एकदमै चटारो छ है अहिले, किनभने केही समयदेखि विभिन्न तहको एउटा समन्वय गर्नेदेखि लिएर नीतिगत हिसाबले यो अब सहकारीका मुद्दाहरू यो धेरै त्यस्ता मुद्दाहरू उठाउँदा उठाउँदै आज पनि तपाईँ मसँग यो संवादमा जोडिँदै गर्दाखेरि पनि हिजो पनि तपाईँको एउटा कार्यक्रम भइरहेको थियो, आज पनि तपाईँले एउटा छलफलमा जोडी, अहिले पछिल्लो समय यो गतिविधि कहाँ कहाँ के के भइरहेको छ त्यहाँबाट सुरुवात गरौँ मैले।
हजुर हजुर, अहिले आज 33 दिन प्रवेश गर्दैछ। यो तेस्रो चरणको सडक आन्दोलन हो। सरकारसँग दुई पटक सम्झौता भइसक्यो। पूर्व माननीय रञ्जिता श्रेष्ठ सहकारी मन्त्री हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हामीले सम्झौता गरेका थियौँ, जस अन्तर्गत चैत मसान्तभित्र सरकारले बचत फिर्ता गराउने प्रतिबद्धता गरेको, तर उहाँ नै रहनु भएन र त्यसलाई पनि कार्यान्वयनमा लगिएन। अब वर्तमान प्रधानमन्त्रीज्यूलाई हामीले प्रतिवेदन बुझाएका थियौँ, जुन प्रतिवेदन पनि कार्यान्वयन भएको छैन। अब प्रधानमन्त्री नै गएको भए त अब अर्को प्रधानमन्त्रीले फेरि अब यसलाई हेर्ने त्यतातिर ध्यान केन्द्रित छैन भन्ने कुरा हुन्थ्यो होला। तर वर्तमान प्रधानमन्त्री र पूर्व सहकारी मन्त्री रञ्जिता श्रेष्ठज्यू हुँदैखेरिको भएको सम्झौता भनेको त प्रधानमन्त्री रहन्जेलसम्म त उसको जिम्मेवारी हो नि त, उसको दायित्व हो, तर त्यो पनि भएन। ठिक छ, त्यसलाई भएन भनेर हामीले चाहिँ सरकारसँग पटक पटक हामी आन्दोलन गर्न चाहन्नौँ। सहकारी आफैमा पनि नराम्रो त होइन, तर सहकारीका खोल ओरेका तत्त्वहरूले चाहिँ सहकारी बिगारे। अब यसलाई चाहिँ सरकारले राज्यले समयमा मोनिटर नगर्ने। अब हेर्नु भएको छ ओरिएन्टल सहकारी विगत लामो समयदेखि समस्यामा छ, त्यसलाई नै त्यतिखेरै समाधान गरिदिएको भए एउटा नजिर स्थापित हुन्थ्यो। त्यो नजिर बसाइदिएको भए त्यही अन्तर्गत अन्य सहकारीहरू पनि सचेत रहन्थे। तर हजुर
यसमा मैले यहाँ जोडिहालेँ, जस्तो तपाईँहरूले चाहिँ सरकारसँग जुन खालको एउटा सहमति गर्नुभएको थियो यो आन्दोलनको दौरानमा, त्यहाँ भएका सहमतिहरू चाहिँ यो अहिले मन्त्रीहरूको चाहिँ हेरफेरको कारणले मात्रै भइरहेको हो कि अथवा एक्जिस्टिङ तपाईँले भन्नु प्राइम मिनिस्टर त अहिले पनि हुनुहुन्छ, उहाँहरूमा पनि त्यो खालको गम्भीरता चाहिँ छैन है त्यो विषय?
हजुर हजुर छैन, देखिएन नि, देखिएन। केवल बोलीमा चाहिँ देखियो, कार्यान्वयनमा त लागू भएन नि त। किनभने स्वयं प्रधानमन्त्रीज्यूले आफूले बुझेको प्रतिवेदन म यस्तै तपाईँ र म छौँ यत्तिकै दूरीमा लगेर बुझाएको र म 2-4 दिनमा हेरेर तुरुन्तै यो काम हुन्छ भनेको कुरा आज चाहिँ 4-5 महिना भइसक्यो, सरकार फेरबदल भइसक्यो, अन्य मन्त्रीले कार्यकाल सम्हालिसके, अर्को सम्झौता भइसक्यो, त्यो सम्झौता गरेको पनि आज 3 महिना भइसक्यो। हामी
अर्को सम्झौता भनेको कस्तो सम्झौता?
जस्तो हाल रहनुभएका वर्तमान सहकारी मन्त्री बलराम अधिकारीज्यूले चाहिँ के भन्नुभयो भने अगाडि भएको प्रतिवेदन छँदैछ, हालसाल चाहिँ अब तपाईँहरूलाई कार्यान्वयन गर्नुपर्ने कुराहरूका लागि तपाईँहरू स्वयं आउनुहोस्, हामी पनि रहन तपाईँहरूलाई पनि राख्छौँ र हामी अगाडि बढेर राम्रा नराम्रा छुट्याउँ।
त्यो पछाडिको अर्को
जस्तो अहिले भएको सम्झौता अन्तर्गत 1 नम्बर बुँदामा के छ भने त्यसमा चाहिँ के भनेको छ, सहकारी पीडितको 2 जना प्रतिनिधि रहने सहकारी पीडित महासङ्घको तर्फबाट र अन्य चाहिँ 7 जना सहितको एउटा शक्तिशाली समिति बनाएर त्यसले तत्काल राम्रा र नराम्रा भएकालाई चाहिँ शुद्धिकरण गर्ने, नराम्रा के कारणले नराम्रो भयो, राम्रा छन् भने त्यसलाई प्रोत्साहन गर्ने खालको वातावरण गर्नुपर्छ भनेर मैले नै भनेको। किनभने सहकारी सबै नराम्रा होइनन्, तर सबै नराम्रा होइनन् भन्दा भन्दै त हाम्रा चाहिँ यहाँ 14-15 लाख त हामीसँग जोडिएका छन्, देशभरिको तथ्याङ्क 74 लाख भन्ने छ। अब यति धेरै पीडित छन्, पीडामा छन्, उनीहरूले त सबैलाई नराम्रो देख्छन् नि त। तर अब हेर्दै जाने हो भने अर्थको 3 खम्बे अर्थनीतिको एउटा खम्बा सहकारीलाई पनि मानिएको छ। यसमध्ये यो 3 खम्बे अर्थनीतिको एउटा खम्बा भनेको यही जति बिग्रिए यही भित्र हो जस्तो लाग्छ मलाई। किनभने यो अन्य चाहिँ गाउँमा सामान्य एउटा चाहिँ किसानहरूले सानो चाहिँ बजारले जुन चलायमान बनाएको छ त्यहाँ मात्रै सहकारीको उद्देश्य अन्तर्गत सहकारी चलेका छन् जस्तो लाग्छ। तर मुख्य सहर तपाईँले अहिले हेर्नुभयो भने मुख्य सहर कुनै पनि बाँकी छैन। अब हजुर
अहिले समस्यामा आएका भनेको चाहिँ यो सहरी क्षेत्रमा भएका सहकारीहरूमा बढी समस्या आएको हो।
हो, म्याक्सिमम ठुला सिटी हजुरलाई म भनिदिन्छु, काठमाडौँ, ललितपुर, भक्तपुर हेरिरहनु भएको छ, यहाँ कुनै बाँकी छैन। यो त यहाँहरूले पनि हेरिरहेको र अब यहाँबाट बाहिर जाउँ, बनेपा जानुहोस्, काभ्रे जानुहोस्, बेहाल छ हजुर। अब यताबाट चितवन जानुहोस्, पोखरा जानुहोस्, बागलुङ जानुहोस्, अब तपाईँ यो नेपालगञ्ज जानुहोस्, धनगढी जानुहोस्, अब मुख्य सिटी त यही हो नि त, सुर्खेत जानुहोस्।
चितवन जाउँ, पोखरा जाउँ।
अब त्यस पछाडि अब तपाईँ यता पूर्वतिर लागौँ, अब हेटौडा जानुहोस्, वीरगञ्ज जानुहोस्, नाराबाजी भइरहेछ। यता अलि यता आउनुहुन्छ तपाईँ बुटोल, भैरवा त्यस्तै छ हालत। अब यता जानुहुन्छ धरान त्यस्तै छ। अब इटहरी, झापा, मोरङ, विराटनगर, मुख्य सिटी यही नै हो। मुख्य सिटी कुनै पनि बाँकी छैनन् र त्यहाँ सबै त्यहाँ रहनुभएका मुख्य सहकारी पीडितहरू हामीसँग आबद्ध हुनुहुन्छ।
एउटा जस्तो मैले जस्तो तपाईँको यो केही समयदेखि जुन खालको एउटा क्याम्पेन गरिराख्नु भएको छ, तपाईँले एक दबावमूलक कार्यक्रम गरिराख्नु भएको छ, त्यस पछाडि सरकारमा रहेका नेतृत्वमा रहेका जिम्मेवार निकायले केही खालको कमिटमेन्ट तपाईँहरूसँग गर्दै गर्दाखेरि
हजुर हजुर
चैत्रको अन्त्यसम्ममा तपाईँहरूलाई त्यो खालको बचत फिर्ता गर्नको लागि उहाँहरूले सरकारले इनिसिएटिभ लिन्छ भनेर भन्दै गर्दाखेरि भर्खरै जस्तो प्रधानमन्त्री आफैले सदनमा चाहिँ आम जनमानसको बिचमा चाहिँ हामीले फिर्ता गर्ने क्रममा केही त्यस्तो रकमहरू फिर्ता पनि गरिसकेका छौँ, यो यसलाई हामीले सिरियसली लिइरहेको छौँ भनेर प्रधानमन्त्रीले बोलिदिनु भएको कुरा चाहिँ त्यो खास के हो?
हजुर,
त्यो यथार्थ तपाईँहरूलाई
एकदम यो हास्यात्मक कुरा भयो। यो प्रधानमन्त्रीज्यूले चाहिँ विचार पुर्याएर बोल्नुपर्छ। बोल्दै गर्दाखेरि म यहीँबाट भन्न चाहन्छु, 40 जनालाई पैसा दिएर र बाँकी पीडितले चाहिँ पैसा नपाएर सबैले पायो भन्न मिल्दैन, एउटा कुरा। अर्को कुरा,
40 जना भनेको त्यसलाई अलिकति क्लियर गरिदिनुहोस् त,
लगभग 40 जनाको हाराहारीले मात्रै पैसा पाएको छ र
त्यो चाहिँ कसरी दिएको छ, जस्तो सरकारले कसरी इनिसिएटिभ लिइदिएको छ त्यसमा?
होइन, त्यो समस्याग्रस्त भएका सहकारी, समस्याग्रस्त मार्फत त्यो 3वटा सहकारी, अहिलेका सहकारी मन्त्री बलराम अधिकारीज्यूले पनि 3वटाको रापसाप गऱ्यौँ भन्नुभएको छ। यो चाहिँ एकदम व्यापक मिडियाबाजी पनि भयो। तर यथार्थ कुरा चाहिँ के हो भने न त यो उहाँहरूभन्दा धेरै पहिला नै यो सकिसकेको विषय हो। यो पहिलो चरणमा चाहिँ समस्याग्रस्त भएको र त्यसलाई जति थियो त्यहाँको चाहिँ केही व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट बचेको रकम चाहिँ दिएको हो। तर सबैलाई रापसाप गरेका छैनन्, सबैले पैसा पाएका छैनन्। ती 3वटा सहकारीका सबैले पैसा पाएका छैनन्, पीडित हामीसँग ठोकिरहेका छन्। त्यो पीडितहरू समय आएपछि हामीले देखाउँछौँ र अहिले सडकमै छन्, हामीसँग आन्दोलनमा छन् यो कुरा। र हामीले चाहिँ 3वटा सहकारीको पैसा फिर्ता गरायौँ, सरकारले गरायो भनेर चाहिँ यसरी झुट बोल्नु भएन। यत्रो जनसागर सडकमा पीडै पीडामा छ, रोगको पोको बोकेर चाहिँ बसिराखेको छ। हिजो औषधि हेर्नुभयो, औषधिका प्याकेटहरू मात्रै छन्, खानुपर्ने त्यति धेरै औषधि छ, तर खोल मात्रै हातमा छ, पैसा हातमा छैन, पैसा सहकारीमा छ, उसले दिँदैन। अब रोग बल्झिँदै गइराखेको छ। 14 महिना अगाडि हामीसँग आन्दोलनमा रहेका बचतकर्ता पीडित दर्जनौंको मृत्यु भइसक्यो। हेर्नुहोस्, अब भने यो पाप लाग्छ कि लाग्दैन, यो कलियुग हो, देखिन्छ भन्छ नि, हामीले देखिराखेका पनि छौँ। कतिपय विमल सरले अनुभव पनि गर्नुभयो होला, कलियुगमा देखिन्छ भनाइमा मात्रै सीमित होइन, देखिन्छ पनि। यही समयमा यही व्यवस्थामा चाहिँ यदि यिनीहरूले काम गरे भने चाहिँ धर्म कमाउलान्, स्वर्ग जाने बाटो होला, होइन भने नर्क बाहेक अरू चाहिँ अब मैले बाटो देखेको छैन। किनभने आज रोगले ग्रस्त भएको त्यो पीडित वृद्ध आमा जसले चाहिँ बुहारीलाई नसोधेर चुपचाप चाहिँ बुढेसकालमा छोरा बुहारीलाई दुःख नदिउँ भनेर राखेको पैसा, के दुःख दिनु, छोरा कामतिर हुन्छ, बुहारी आफ्नै चाहिँ कामतिर हुन्छ होइन, म चाहिँ यो बचत ल्याएर सहकारीमा राख्छु, यहाँबाट अलिअलि ब्याज ल्याउँला, अनि अलिअलि चाहिँ छोरा बुहारीलाई थाहा नदिएर म चाहिँ आफ्नो उपचार गरौँला, आफ्नो खुसीले कतै घुम्न जाउँला या चाहिँ तीर्थयात्रा जाउँला भनेर राखेको पैसा आज सहकारीले खाइदियो।
ओहो।
खाएपछि भनौँ छोरा र बुहारीसँग झगडा हुने भयो।
ओहो,
कतिपयले थाहा पाएर छोरा बुहारीले चाहिँ हजुरको घरबाट लखेटेको अवस्था छ, घरविहीन हुनु परेको छ।
यो घटना थाहा पाइसकेपछि।
हजुर, पैसा चाहिँ ए हाम्रो विश्वास थिएन। अब यहाँ कुरा के आयो भने आमा र बाबा भने त महान हुन्छन् नि त, आफ्ना सन्तानलाई सकेसम्म दुःख नदिउँ भन्ने नै हुन्छ आमा बुवाको, अझ धेरै त आमाको चाहना भनेको बरु जति सक्यो आफूले पीडा सहेर भए पनि आफ्नो सन्तानलाई चाहिँ पीडा नदिउँ भन्ने नै हुन्छ।
ओहो ओहो।
उहाँले चाहिँ छोराछोरीलाई पीडा नदिउँ भनेर राखेको हो। तर अब छोराछोरीको बुद्धि कस्तो हुन्छ भने ए यसले त हामीलाई लुकाएर एकल काँटे भएर चाहिँ हामीसँग विश्वास भएन यसलाई भन्ने खालको सोच चाहिँ छोराछोरीमा जान्छ, छोरा बुहारीमा जान सक्छ। त्यो खालको वातावरण हामीमा आछ कि धेरै वृद्धहरूले भन्नुहुन्छ कि बाबु अब भनौँ त कसरी भनौँ,
नभनौँ भने आफ्नो यस्तो
नभनौँ भने अब भा सकियो, माया लाग्छ, दुःख गरेको पैसा हो। कोही रिटायर भएका वृद्ध बुवाहरूले चाहिँ राखेको पैसा, कति वृद्ध आमाहरूले जीवनभरि कमाएको पैसा, नभनौँ अब कहाँ जाने, आउने ठाउँ छैन, अब फेरि छोरा बुहारीलाई भन्नुपर्ने स्थिति छ, भनौँ घरबाट लखेटिन्छ कि भन्ने पिर छ। त्यो अधिकांश काठमाडौँको अझ धेरै त नेवारी समुदाय एकदमै सेन्सिटिभ हुन्छ। उहाँहरूले एकदम धेरै माया मोह पनि, अब म पनि नेवारको भान्जा होइन, मैले त बुझेको छु नि त त्यहाँको भित्रको वातावरण, किनभने नेवारी समुदायमा के हुन्छ भन्ने कुरा म त सानैदेखि माहौलमा बेसी हुर्केको, माहौली मलाई हजुरआमाले हुर्क्याएको मलाई। त्यसैले नेवारी समुदाय चाहिँ सकेसम्म एक दोस्रामा चाहिँ भनौँ न आफ्ना व्यवहारिक पाटोहरू भन्न चाहन्न कि, त्यस्तै छ काठमाडौँमा छ। अहिले भन्यो भने समाजले थाहा पाउने भयो, नभनौँ भने आज चाहिँ मेरो बदनाम हुने भयो भन्ने पनि पिर छ। अब यो कारणले गर्दाखेरि बाहिर नै निस्किएको हो। तर गुठीभन्दा गुठी संस्थानको जुन आन्दोलन छ त्योभन्दा विकराल हुन सक्छ यो। यसरी नै राज्यले भनौँ न यिनीहरूको आवाज दबाउँछु, मैले बोलेर भइहाल्छ, यो कमजोर छन्, हामी सरकार हो, राज्य हो, हामीले जे गर्दा पनि हुन्छ भन्ने हो भने भोलि आत्मभित्र गारिएको घाउ भोलि चाहिँ बाहिर निस्किने अवस्था भयो भने त मान्छे भन्छ नि मर्नुभन्दा बौलाउनु बेस, बौलाउन सक्छ।
यस।
बौलायो भने जे पनि हुन्छ, बौलाले के गर्छ थाहा पाउँछ त्यसले। त्यसैले यो देशमा यो स्थितिमा नल्याउँ। र हजुर हजुर
अहिले जस्तो तपाईँहरूसँग एउटा फर्मल्ली अहिले जोडिएको जो चाहिँ पीडितहरू हुनुहुन्छ, त्यो पीडितहरूको अहिले अनुमानित सङ्ख्या कति छ अहिले देशभरि तपाईँहरूसँग जोडेको मात्रै कुरा गर्ने हो?
हजुर देशभरिबाट हजुरको 73 देखि 74 लाख अब बिबिसीहरूदेखि लिएर होइन विभिन्न हजुर तथ्याङ्कहरूमा आएको, हामीले पनि अब तथ्याङ्क सबै जोडेका त छैनौँ, तर सञ्चार माध्यमबाटै अब हामीले होइन यो ल्याएको।
त्यो तथ्याङ्क छ होइन?
सरकारसँग पनि एक्चुअल डेटा छैन। ल हेर्नुहोस् त विडम्बना, सरकारसँग नेपालभरिको एक्चुअल तथ्याङ्क छैन, एक्चुअल डेटा छैन क्या हजुरको। भने राज्यले के गर्यो यत्रो समयसम्म भनेपछि बिबिसीहरूले सञ्चार माध्यमहरूले निकालेको तथ्याङ्क अनुसार मैले भनेको र हामीसँग चाहिँ 14 लाखको हाराहारी जोडिनु भएको छ।
अहिले तपाईँहरूसँग जोडेको प्रत्यक्ष नै 14 लाख चाहिँ जोडिने भएको छ होइन?
हजुर 14 लाख चाहिँ हजुर हजुर जोडिनु भएको छ। त्यसैले हामी चाहिँ जस्तो हाम्रो भनाइ चाहिँ सहकारी, अब हेर्नुहोस् जापानमा हेर्नुहोस्, कोरियामा हेर्नुहोस् होइन, यहीँ मलेसियामा जस्तो जीबी राईजीको कुरा आउँछ, उहाँ त मलेसियामा बस्नु भएको छ, मलेसियामा गएर लुक्नु भएको छ। त्यहाँको कानुन हेर्नुहोस्, सहकारीको कानुन हेर्नुहोस् न, त्यहाँ यदि त्यहाँ यसरी नै घोटाला गर्ने हो भने त्यहाँ फाँसीको सजाय छ, मृत्युदण्ड समेत त्यहाँ छ। भनेपछि त्यही ठाउँमा बसेर लुकेर उहाँले लुक्ने होइन कि यहाँ आउने, सरेन्डर गर्ने।
त्यसमा तपाईँलाई चाहिँ जस्तो मैले त्यो यो प्रसङ्ग तपाईँले उठाइहाल्नुभयो यो विषय, जस्तो अहिले जीबी राईको विषय, अब त्यस्ता व्यक्तिहरू धेरै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ अलिकति ठुलो स्केलमा चाहिँ यो प्रकरणमा अथवा जनताका चाहिँ बचतलाई चाहिँ हिनामिना गरेर उहाँहरूले त्यसलाई दुरुपयोग गर्नुभएको भनेर जसरी आएको छ, यो पछिल्लो समयमा जीबी राईको सन्दर्भमा नेपालको सरकारले जुन ढङ्गको इनिसिएटिभ लिनुपर्थ्यो त्यो लिन सकेको हो कि जस्तो होइन जस्तो लाग्छ, के लाग्छ?
हजुर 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 हजुर
यसमा केही राजनीति बढी छ, चलिरहेछ, के देखिन्छ?
हो। अभियसली हजुरको यदि सरकारले चाह्यो भने कूटनीति सम्बन्ध जहाँ पनि तत्काल बढाउन सकिन्छ। मलेसियाको एउटा चाहिँ ठुलो क्रिमिनल नेपाल आयो अरे, अब के मलेसियाको यहाँ पहुँच चाहिँ पुग्दै नपुग्ने हो त? संसारको कुन कुनामा चाहिँ पहुँच पुर्याउन सक्दैन राज्यले चाह्यो भने, तर त्यसलाई 100%मा लैजानु पर्यो नि त होइन, काम गर्नु पर्यो, बोलीले हुँदैन। अब जनताले बोलीमा विश्वास गर्दैनन्, अब बरु जनताले गोलीमा गर्न सक्छन् तर बोलीमा विश्वास गर्दैनन्। त्यसैले अब काम गरौँ। अर्को कुरा म आज चाहिँ के भन्न चाहन्छु, क्यापिटल टेलिभिजन मार्फत विमल सर आफै पनि बुझेको व्यक्तित्व, हामी सँगै रहँदाखेरि पनि तपाईँले यो समाजका लागि धेरै योगदानहरू गरिरहनु भएको छ र सञ्चार माध्यमबाट होस् अन्य कुराबाट लागिरहनु भएको छ। भनेपछि अब मेरो भनाइ चाहिँ के हो भने सहकारी सक्ने कि बचाउने, अब यो सोच्न जरुरी छ। अब हरेक नागरिकले सहकारीप्रति अहिले हेर्ने हो भने सहकारीप्रति हेर्ने दृष्टिकोण यति घिनित छ। अब सहकारी भन्ने बित्तिकै मान्छे बौलाउन सुरु गर्छ।
ओहो
हेर्नुहोस्, सिधा भाषामा भन्नुपर्दा बौलाउन सक्छ।
ओहो।
सहकारी भनेपछि बौलाउनु पर्ने अवस्था बनेको छ। यसलाई बचाउने कि सिद्ध्याउने? एउटा कुरा म भन्छु, सहकारी बचाउनु पर्छ, सहकारी बचाउनु पर्छ।
राम्रा सहकारी जसले सहकारीको उद्देश्य अन्तर्गत चलेका छन् उहाँहरू सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघभित्र आएर उहाँहरूले चाहिँ भन्नुपर्छ कि सहकारीको जुन उद्देश्य छ त्यो अन्तर्गत हामी छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भन्नुभयो भने हामी मान्छौँ, हामी सहयोग गर्न तयार छौँ, हामी सहकारी छौँ।
तपाईँहरू त्यसो हो भने तपाईँहरूको चाहिँ एउटा खालको मेसेज गइरहेछ कि तपाईँहरू चाहिँ जुन खालको आन्दोलन गरिरहनु भएको छ त्यो भनेको समग्र सहकारीको विरुद्धमा त होइन नि तपाईँहरू, होइन, जो गडबड गरिरहेको छ, जसले गलत गरिरहेको छ।
हजुर, होइन, फटा ठग हो, हामीले भनिरहेछौँ ठग सहकारी सञ्चालकलाई कारवाही गर, फटा सहकारी सञ्चालकलाई कारवाही गर।
ओके।
हामीले त समग्र सहकारी भनेर त भनेको छैन नि त, हामीले भन्थ्यौँ होला। हामीले त सहकारी उद्देश्य अन्तर्गत सहकारी जुन विकसित राष्ट्रहरूमा पनि त छ नि त सहकारी, त्यहाँ कसरी चलेको छ, तर त्यहाँ त एउटा आफ्नो समुदाय चलायमान बनेको छ, कति सुन्दर बनाएको छ त्यहाँको समाज, होइन? सहकारी जो उद्देश्य अन्तर्गत चलेका छन् त्यहाँको समाज नै भिन्न बनेको छ, त्यसले दिने म्यासेज नै छुट्टै छ। तर यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने नाम सहकारी तर काम ब्याङ्कभन्दा पनि खतरा, मिटर ब्याजी भन्दा पनि खतरा, हेर्नुहोस् है, यसरी चलायो। र यी चलाउने व्यक्तिहरू अब मैले भने नि नेपालको
त्यसलाई जस्तो यहाँले भन्नुभयो नि, त्यो एकदमै बिटरबाजी ढङ्गले चलिरहेको सहकारीहरूलाई मोनिटर गर्ने निकाय नेपालमा छैन, त्यसले मोनिटर चाहिँ गरिरहेको रहेछ। जस्तो यो समस्या त अहिले तत्काल उब्जेको समस्या त होइन होला, अलि अगाडिदेखि नै आएको होला, यसको एउटा पृष्ठभूमि होला।
हजुर
अहिले त त्यसले त विकराल रूप लिइसी नै आम बचतकर्ताहरू मैदानमा आउनुभयो, तर यो समस्या त यो जड त अगाडिदेखि नै होला, त्यसलाई मोनिटर चाहिँ राज्यले गरिरहेको देखिँदैन, देखिन्थेन।
हो,
तपाईँले के भन्नुहुन्छ अहिले?
अब हजुरलाई मैले भने मोनिटर भएको भए राज्यसँग तथ्याङ्क त छैन कति छ भनेर, अनि मोनिटर, अब मोनिटर गरे कहाँ देखियो भनौँ न।
कति छ भन्ने पनि छैन।
जो यो राज्यले यदि मोनिटर गरेको भए नेपालको सहकारीका सदस्य कति हुन् भन्ने तथ्याङ्क राख्न नसक्ने सरकारले चाहिँ मोनिटर गर्छ। यहाँ त के भयो, सहकारी विभाग भन्ने छ, त्यो सहकारी विभाग त केवल के देखियो, जाने उनीहरूले बनाएको प्रतिवेदनलाई साइन गर्ने, भत्ता ल्याउने, गोजीमा हाल्ने, आउने, त्यहीँ पार्टी गर्ने, खाने, आउने। सरकारको पक्षबाट सरकारको चाहिँ कर्मचारीहरूको त्यो अवस्था देखियो। र अर्को कुरा यहाँ चाहिँ के भयो, अनुगमन भनेर चाहिँ कहीँ पनि देखिएन। अनुगमन गरेको हो भने त अडिट रिपोर्ट होइन, लेखा समितिले तयार पारेको रिपोर्ट सबै हेर्नुभयो भने फेक छ। र अधिकांश के छ त, स्वयं सञ्चालकले बिना धितो ऋण दिएको छ, बिना धितो ऋण बनाएको छ, र अधिकांश सञ्चालकले आफैले त्यो धितो ल्याएर चलाएको छ। खास सहकारीको उद्देश्य के हो?
कतिपयले त यो पनि देखियो नि होइन, जस्तो कि सहकारीको जुन उद्देश्य अनुसार त्यसको एउटा निश्चित क्षेत्रभित्र त्यो लगानी हुनु पर्ने, त्यो क्षेत्र अधिकारभन्दा अथवा त्यो क्षेत्रभन्दा बाहिर धेरै त्यस्तो लगानी भएको देखियो होइन।
हजुर, बाहिर टोटल बिग्रिएको समस्या नै यहीँ छ विमल सर। समस्या कहाँ देखियो भन्नुहुन्छ भने जुन उद्देश्य हो त्यो अन्तर्गत चलेको भए सहकारीमा समस्या कहिले पनि आउँदैन, आउँदै आउँदैन, बढ्दै जाने हो। तर यहाँ त समस्या बढ्दै गयो। त्यो चलायमान जुन त्यो व्यवसाय चलायमान बन्नुपर्ने, त्यसको उद्देश्य चाहिँ चलायमान हुँदै अझ फराकिलो हुनुपर्ने ठाउँमा यो खराब समस्या चाहिँ बढ्दै गयो, खराबीपना बढ्दै गयो, राम्रा कुरा घट्दै गयो। के राम्रा कुरा बढ्नुपर्ने यहाँ त घट्दै गयो, जिरो भयो। अब अर्को कुरा के छ भने हजुरलाई मैले के भने सहकारी सञ्चालकले आफैले अरबौँ रुपियाँ ऋण ल्याएर चलाउने हो। सहकारी ऐनले त्यही भन्छ, सहकारीको उद्देश्य त्यही हो त, आफूले नै चलाउने, आफूले त चलाउनै पाउँदैन नि, होइन?
ओहो।
अब के गरेको छ, जस्तो विमल सर र म साथी भयौँ, म सहकारी सञ्चालक, मैले विमल सरलाई चाहिँ 1 अर्ब ऋण दिएँ, मैले केही राखेन। अब यसको मतलब के देखियो त, विमल सरलाई अलिकति चाहिँ मैले त 10-20 करोड, 2-4 करोड, 10 करोड राख, तिर्नु पर्दैन, म नै हो अध्यक्ष, यो पैसा चाहिँ मैले डाइरेक्ट लिन मिल्दैन, अब तेरो नाम देखाएर म चलाउँछु भने हो कि यो।
होइन भने तपाईँको धितो राख्नु पर्दैन, 1 अर्बको धितो के 1.5 अर्बको धितो राख्नुपर्ने। एक त यो उद्देश्य अन्तर्गतै होइन, तर गरिहाले, गल्ती गरे पनि कमसे कम धितो राखिदिएको भए हुन्थ्यो नि त।
ओहो।
रियल इस्टेटमा लगानी गर्ने होइन हजुरको, अब यता चाहिँ सेयर बजारमा लगानी गर्ने, कोही चाहिँ विदेशमा चाहिँ हुन्डी मार्फत कारोबार गर्ने लगायत यी यावत कुराले गर्दा यो समस्या आएको छ। र मुख्य समस्याको ढाकछोप गर्न राजनीतिक दलका शीर्ष नेताहरूदेखि लगायतका संलग्न भएकै कारणले गर्दा यो समस्याको समाधान भएको छैन।
त्यसमा चाहिँ तपाईँले चाहिँ यो भनिराख्नु भएको छ कि यो सबै विषयहरू, यो जटिलताको कज भनेको चाहिँ एउटा चाहिँ त्यो सञ्चालकहरू, त्यसलाई आवरणमा चाहिँ सबै पोलिटिकल पार्टीहरूले त्यसलाई संरक्षण गर्दै भन्ने नै हो।
हजुर, अभियसली त्यही नै हो। अब पनि यदि पोलिटिकल पार्टी, राजनीतिज्ञहरूले, राजनीतिक दलहरूले चाहिँ जनता 74 लाख छन् देशभरि, भ्रममा नपरिकन यसको तथ्याङ्क निकालेर तत्काल चाहिँ यदि हामीले समयमा शुद्धिकरण गरेनौँ, पार्टीभित्र पनि शुद्धिकरण गरौँ, सहकारी सञ्चालकहरूले पनि सहकारी सञ्चालकहरूभित्र पनि हामी एक आपसमा शुद्धिकरण गरौँ भनेर राम्रो र नराम्रो चिज नछुट्याउने हो भने देश श्रीलङ्का बन्न सक्छ। भोलि चाहिँ राजनीति जो यो बलिया बलिया पार्टीहरू चाहिँ टुटफुट भएर भोलि चाहिँ त्यहाँ कोही कार्यकर्ता नरहन सक्छ, त्यहाँ चाहिँ भोलि एउटा भोटर नरहन सक्छ। त्यसैले भोटर त को हुन् त? यही नै हुन् नि त जो अहिले हामीसँग छन्। यी के एमालेलाई भोट हालेका होइनन्, काङ्ग्रेसलाई हालेका होइनन् त, माओवादीलाई, राप्रपालाई, रासपा सबलाई भोट हालेका हुन्। तर अब भोट हाल्छन्, 84मा हाल्छन् त। आफ्नो घरको अभिभावक गुमाउनु परेको छ, औषधि नपाएर छटपटिएर तर्पिएर मृत्यु आँखा अगाडि आफ्नो परिवारको मृत्यु भएको हेरेको पीडितले त्यसले अब फेरि यही सत्तामा भएका पीडामा सडकमा रहँदै गरेका पीडितहरूको आवाज नबोल्ने नेतालाई भोट हाल्न सक्लान्? त्यसैले हामी चाहन्नौँ कि हामी राजनीति गर्न चाहन्नौँ, तर हामी चाहन्छौँ राम्रा राजनीतिज्ञले सहकारी पीडितको हात समातेर डोराइदियोस्, अभिभावकत्व निर्वाह गरिदियोस्, हामी त्यसलाई समर्थन गर्छौँ। तर हरेक सहकारी पीडितले हेरिरहेका छन्, हिजो जिताएको नेताले मेरो आवाज बोल्यो कि बोलेन, कतै ऊ आफै ठग त होइन, ऊ ठग हो कि मेरो आवाज बोल्दैछ भन्ने कुराको हेक्का राखेका छन्। त्यसैले अब आउँदो चुनाव, यो चुनावमा बहिष्कार गर्न सक्ने सम्भावना धेरै छ।
यो समूहले बहिष्कार गर्न सक्ने यदि यो समाधान भएन भने होइन।
हजुर, भएन भने हजुर
एउटा मैले जिज्ञासा यसलाई राखिहाल्न खोजेको, जस्तो हुन त यहाँले आफैले पनि भेट्नुभयो क्यारे, जस्तो यही सन्दर्भमा यहाँको यो अभियानकै सन्दर्भमा पनि भेटघाट भयो होइन, गृहमन्त्रीसँग भेटघाट भयो होइन, अहिलेको गृहमन्त्री।
हजुर हजुर भयो भयो हजुर।
कतिपय सन्दर्भमा अब यो हुन त पुष्टि भएको विषय होइन, अब तर कतिपय सन्दर्भमा पूर्वाग्रह पनि भनिरहेका छन्, अब रियालिटी के हो त्यो आउँदै होला। गृहमन्त्री आफै चाहिँ यो विषयमा कतिको अहिले पोजिटिभ हुनुहुन्छ तपाईँहरूसँग बस्दाखेरि?
म क्यापिटल टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने उहाँले सँगै बस्दाखेरि पोजिटिभ कुरा गर्नुभयो, यो समाधान गर्नुपर्छ, मैले लागिरहेको छु र तपाईँहरूको साथमा छु भन्नुभयो। हामीलाई लाग्यो उहाँले गर्नुहुन्छ, तर आज 33औं दिन सडकमा बसेका पीडित समक्ष उहाँ आउनुभयो। उहाँले चाहिँ एउटा काम त गरौँ, खै त एउटा सहकारीलाई एक्सन ओरिएन्टेड भएर काम गरेको खै त देखाइदिनु पर्यो नि त विश्वास गर्नलाई। उहाँलाई हामीले अब
सानो सानो उसलाई त उहाँले समाइरहेको भनेर फेरि भनिराख्नु भएको हुन्छ त, सञ्चालकहरूलाई हामीले समायौँ, हामी कारवाही गर्दैछौँ, उहाँहरूलाई कारवाहीको दायरामा ल्याएको छौँ भन्छौँ भनिरहनु भएको हुन्छ।
होइन, सुन्नुहोस् न एउटा कुरा, यो एकदमै यो महासागरभित्र हामी महासागर हो, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान, त्यसमध्येका एउटा दुईटा सञ्चालक पक्राउ पर्ने, छुट्ने, यो अदालतबाट चाहिँ धरौटीमा छुट्ने त दिनौँ जसो यहाँले हेरिरहनु भएको छ।
त्यो भनेको के स्टन्टबाजी मात्रै हो?
यो त हिजो उहाँ नहुँदा पनि भइरहेको थियो, उहाँ हुँदा पनि भइरहेको छ, यो निरन्तर चलिरहेको कुरा हो कि। तर निचोड, एउटा निचोड त देखिनु पर्यो नि त। फास्ट ट्र्याकबाट काम गर्ने भन्नुभएको थियो नि त गृहमन्त्रीज्यूले, उपप्रधान तथा गृहमन्त्रीज्यूले भन्नुभयो, हाम्रै अगाडि भन्नुभयो। म स्वयं टेबलमा बसेर उहाँलाई भनेको थिएँ, इभन गल्ती गर्छु भने मलाई पनि छोड्नु हुँदैन, इभन उहाँले गल्ती गर्नुहुन्छ भने उहाँलाई पनि छुट छैन, यो देशको प्रधानमन्त्रीलाई पनि छुट छैन, किनभने जनताले चुनेर बनाएको, ताकि देशको भविष्य सुन्दर होला भनेर नेता पनि सुन्दर नै चुनेर पठाउने हो। तर कुर्सीमा गइसकेपछि उसले के गर्छ गर्दैन उसको कुरा हो, तर जनताले विश्वास गर्दा भोट हाल्दै गर्दा त ठुलै सपना देखेर जिताएर पठाउने हो नि त। तर त्यहाँ पुगिसकेपछि उसको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा त उसैमा भर पर्ने कुरा हो। त्यसैले मेरो भनाइ चाहिँ के छ भने गृहमन्त्रीज्यूले काम गर्नुभयो भने सहकारी पीडितले साथ दिन्छन्, तर कामै नगरेपछि अब जीबी राईलाई ल्याउने कुरो ल्याउनु पर्यो। यदि जीबी राई आउँदैन भने पनि बचतकर्ताको पैसा फिर्ता गराउने भूमिका निर्वाह गर्नु पर्यो, होइन?
त्यो अभियानमा त लाग्नु पर्यो नि, होइन? हो।
व्यक्ति नै हामीले केन्द्रित नगरौँ। व्यक्ति चाहे जीबी होस्, चाहे चाहिँ यो सिबी लामा होस्, यो कान्तिपुरको होइन, यता चाहिँ सुधीर बस्नेत होस्, यो चाहिँ ओरिएन्टल सहकारीको, चाहे चाहिँ अन्य सहकारीका चाहिँ कुनै व्यक्ति लक्षित नगरौँ। व्यक्तिप्रतिको रिसिभी होइन, कसै सहकारी पीडितको छैन, तर सञ्चालकलाई देखिसकेपछि पैसा त उसैकोमा जम्मा गरेको, उसलाई देख्ने बित्तिकै आक्रोश पोख्छन्, स्वाभाविक हो, यो ह्युमन नेचर नै हो। तपाईँलाई अहिले मैले यहाँनिर चिमोटे तपाईँलाई चाहिँ हेप्न खोजे, एक मुक्का हाने भने तपाईँले मलाई प्रतिकार गर्न सके पनि नसके पनि गर्नुहुन्छ र म तपाईँभन्दा कमजोर भए पनि म जीवित रहन्जेल, सास रहन्जेल म पनि तपाईँको प्रतिकारमा लाग्छु। यो त नेचर नै हो नि त, मानवीय नेचर हो नि त। त्यसैले सहकारी पीडितको बचत रकम फिर्ता नभएसम्म पीडितहरू विकराल अवस्थामा जाँदै गर्दा पीडित बौलाउनु पर्ने अवस्था, डिप्रेसनमा जानुपर्ने अवस्था, एन्जाइटीको औषधि खाइराखेको अवस्थामा त्यो बिरामीले के गर्न सक्छ? त्यो सिंहदरबार छिर्न सक्छ, त्यो भोलि अचेत अवस्थामा जे पनि गर्न सक्छ। यसको जिम्मा त राज्यले लिनु पर्यो नि। यो त राज्यले नै अवस्थामा ल्याएको। समयमै यदि मोनिटर गरेको भए, समयमै चाहिँ सहकारीलाई उद्देश्य अन्तर्गत चलाइदिएको भए यो समस्या आउने थिएन। त्यसैले म चाहन्छु कि राम्रा सहकारीका सञ्चालकहरू, मैले पटक पटक भनेको छ, आउनुहोस्, हामीसँग आउनुहोस्, नराम्रालाई चाहिँ हामी प्रतिकार गरौँ, सँगै मिलेर गरौँ। यो अभियान तपाईँहरूको पनि हो।
त्यही त।
नराम्रा राम्रा राम्रा मर्नुपर्ने अवस्था छ जो, किनभने विश्वास हटेपछि, समाज नै नरहेपछि सहकारी रहन्छ त।
ओहो।
सहकारी चलायमान बनाउन समाज चाहिन्छ, समुदाय चाहिन्छ। समुदाय नरहेपछि, समुदायको विश्वास हटिसकेपछि सहकारी रहँदैन। त्यसैले कुनै पनि चिज होइन, कुनै पनि चिज रहँदैन। त्यसैले समुदाय बचाउन, सहकारी राख्न र समुदायलाई विश्वास दिलाउन राम्रा सञ्चालक हामी कहाँ आएर ल महासङ्घलाई हामी यो आन्दोलनमा सहयोग गर्छौँ, नराम्रालाई कारवाही हुनैपर्छ, यिनीहरूको कारणले हामीलाई नराम्रो भयो भनेर प्रष्ट हामी आफै उहाँहरूले बोलाएर, यदि उहाँहरूले बोलाउँदा पनि हामीसँग आएर समन्वय गर्नुभए पनि हामी सहयोग गर्न तयार छौँ। र सरकारलाई पनि म के भन्छु भने सरकारलाई हामी सहयोग नगर्ने कुरै छैन। जुनसुकै सत्ता, जुनसुकै दल र जुनसुकै पार्टी होस्, अहिले क्यास पैसा छैन भने पनि यिनीहरूसँग तिर्ने आधार छ, प्रमाणसहित राखेर तिर्ने आधार यो छ। तिर्ने आधार नभएकालाई तत्काल कारवाही गरेर राज्यले चाहिँ यसको समाधान कसरी गर्ने भन्ने एउटा नीति ल्याउने। जसको छ तर क्यास छैन त्यसको समाधान गर्ने आधार देखाइदिए पनि बचतकर्ता ढुक्क रहन्छ। तर त्यसमध्ये हजुर
अहिले मूल माग भनेको चाहिँ तपाईँहरूको यी दुई तिनवटा कुराहरूमा अलिक बढी केन्द्रित हो।
हजुर हजुर
जस्तो यहाँले भन्नुभयो त्यो बचत फिर्ताको सुनिश्चितताको अहिले क्यास नै भन्ने पनि रहेन, होइन?
हजुर ओ जस्तो अब यसमा अघि मैले तपाईँलाई फेरि स्मरण गराउन चाहन्छु, औषधि नपाएर छटपटिएका छन्, बिरामी छन् भने राज्यले चाहिँ अहिले सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर त्यसलाई चाहिँ कृषि विकास ब्याङ्क या नेपाल ब्याङ्कमा राखेर त्यहाँबाट पनि अहिले चाहिँ चलायमान गर्न सक्छ नि त। त्यहाँबाट ऋण ल्याएर त्यसै बापत चाहिँ ऋण ल्याएर होइन, यो सञ्चालकलाई चाहिँ त्यो ऋणको भारी चाहिँ सञ्चालकले बोक्छ, उसको त्यो बापत चाहिँ ग्यारेन्टी बापत सरकारले चाहिँ उनीहरूको प्रपर्टी राख्छ र क्यासमा कन्भर्ट गरेर, लिक्विडमा कन्भर्ट गरेर चाहिँ यतापट्टि चाहिँ ती पीडितहरूलाई दिन सुरु गर्दा पनि हुन्छ।
एउटा अप्सन त्यो
एउटा अप्सन त्यो छ, समाधानको बाटो।
ओहो
छैन भने पनि हामीसँग अप्सन छ। यो अप्सन आज म भन्दैन, क्यापिटल टेलिभिजन मार्फत अन्य समय आएपछि भनौँला। अन्य अप्सन पनि हामीले बनाइदिएका छौँ। सहकारी सञ्चालक पनि नमरोस्, होइन, पीडितले पनि विश्वास गरोस्, होइन, यो खालको समाधानको बाटो हामीले बनाएर बसेका छौँ।
ओहो
हामीसँग विज्ञमान साथीहरू हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, कानुनविद हुनुहुन्छ, लेखा समितिदेखि लिएर इन्जिनियरदेखि सबै टोटल टिम छ हाम्रो, बलियो टिम बनाएर हामी बसेका छौँ। आन्दोलनमा उहाँहरू समावेश हुनुहुन्न, तर ब्याक सपोर्टका लागि उहाँहरू बुद्धिजीवी वर्गहरूको छुट्टै एउटा टिम बनाएका छौँ। त्यसैले हामीले चाहिँ निचोड कसरी हुन सक्छ, यसको समाधान के हो, निचोड के हो त भन्ने कुरा पनि हामीले तय गरेर राखेका छौँ। त्यसैले अब के हो भने मैले अघि भनेको थिएँ नि, जस्तो बाहिर लुकेर बसेर त यहाँ ब्याङ्कमा प्रपर्टी राखेको छ, दिनौँ जसो ब्याज बढ्दै गइरहेको छ, भएको प्रपर्टी ब्याङ्कले लिलामी गर्छ, कतिपय चाहिँ सञ्चालक आफै मिलेर पनि लिलामी गराइराखेको छ।
ओहो
अब सहकारीको चाहिँ कानुन छैन, दिनै नपर्ने हो भन्ने जसरी बस्यो भने फेरि कानुन त बन्ला नि। यही समाजका लागि कानुन बन्ने हो, यही समाजले नै कानुन बनाउने हो। यदि भइरहेको कानुनले पुगेन भने र यो अहिलेको सरकार लगायत सरकारमा रहेको टिमले, सरकारमा रहेको दलले चाहिँ अहिले व्यवस्था गर्यो भने भोलि त्यो ठाउँमा चाहिँ फेरि जनता पुगेर फेरि कानुन पनि त बनाउला। ढिलो चाँडो हो कि होइन, गलत गर्नेहरूको अन्त्य अवश्य हुन्छ, सत्य कहीँ डगमगाउँदैन। इतिहास नै साँची छ, सत्य व्यक्ति मरेर गए पनि जितेको छ,
ओहो
होइन। सत्य विचार त मर्दैन नि, त्यो विचार ल्याउने व्यक्ति त विचार ल्याउने व्यक्ति मरे पनि विचार त मर्दैन।
ओहो।
त्यसैले सहकारी बचतकर्ता पीडितहरूको विचार ल्याएर म आएको हो, म मरे पनि मेरो विचार मर्दैन र पीडितले न्याय पाउँछ। पीडितले आफूले जम्मा गरेको बचत नपाउने भन्ने हुँदै हुँदैन। विश्वमा कसैले यसलाई यो बचत पाउँदैन भनेर कसैले भनिदियो भने म छोडिदिउँला। विश्वमा गएर, विश्वमा चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा गएर पनि यो कुरा राख्दै गर्दा ठिक छ, यो त हुँदैन, बचत गरे त पाउँदै पाउँदैन, कहाँ पाउँछ, यहाँ कहाँ छ, विश्वमा यो नियमै छैन भनिदियो भने म भोलिदेखि छोडिदिन्छु। तर जम्मा गरेको पैसा नपाउने भन्ने त विश्वमै छैन होला। त्यसैले जम्मा गरेको पैसा पाउनुपर्छ र यो विचार मर्दैन। यो पैसा चाहिँ लिनका लागि जुनसुकै हद पार गर्न म केन्द्रीय अध्यक्षको नाताले म तयार छु।
अब अन्तिममा संक्षेपमा भनिदिनुहोस् न, अब तपाईँहरू जस्तो यो एक खालको क्याम्पेन गरिराख्नु भएको छ, दबावमूलक कार्यक्रम पनि गरिराख्नु भएको छ, अब यो सर्ट आउट होला अथवा यो चाहिँ समाधान होला भन्नेमा चाहिँ तत्काल होला अथवा केही समय लाग्ला, यो कतिको आशावादी हुनुहुन्छ तपाईँहरू, छोटोमा भनिदिनुहोस् त।
हजुर, म चाहिँ के छु भने यो अघि पनि मैले भने नि, यो समाधान हुँदैन भन्ने कुरामै छैन र बचतकर्ताले बचत गरेको बचत पाउँदैनन् भन्ने कुरा त म सोच्न पनि, कल्पना सपना पनि म देख्दैन, म यो सपना पनि म देख्न सक्दैन। त्यसैले बचतकर्ताले बचत रकम पाउनुपर्छ, पाउँछन्। यो सरकारले सक्दैन भने यो देशको नेतृत्व यही बचतकर्ताले गरेर भए पनि सहकारी पीडितलाई न्याय दिन्छ र यी दल जो जो सुध्रिन्छन् तिनीहरूले चाहिँ यो एजेन्डा बोकेर जानु पर्यो। सुध्रिँदैनन् त्यसलाई चाहिँ फेरि सञ्चालकका मतियार हुन् कि भोलि खोज तलास त होला नि, यहाँ आइरहेछ, कुनै जग्गाका काण्ड आइरहेछ, कुनै चाहिँ आइराखेका छन् नि विभिन्न घोटालाहरू।
ओहो
ढिलो चाँडो उप प्रधानमन्त्री भइसकेका होइन, गृहमन्त्री भइसकेका जेल त जानु पर्यो, कस्टडी जानु पर्दो रहेछ।
ओहो
न्यायाधीशहरू चाहिँ हिरासतमा बसिरहेको हेर्नु भएको छ।
ओहो
अब यही अरबपति सहकारी सञ्चालकहरू पनि बस्नु परेको छ। हिजोका इच्छाराज तामाङ अब सांसदै थिए, बस्नु परेको छ नि त।
ओहो ओहो
समय ढिलो चाँडो गलत गर्नेहरूको अन्त्य निश्चित छ र सत्य बाटो हिँड्ने व्यक्तिले जित्छै जित्छ, सत्य डगमगाउँदैन, जित्छ। म यही भन्न चाहन्छु कि सहकारी पीडित 84 उता 84 भित्रभित्र यदि यी दलहरूले गरे गरे, गरेनन् भने 84 पछि चाहिँ सहकारी पीडितले फेरि यिनलाई दण्डित गर्ने दिन आउँछ।
ओके, हुन्छ। यहाँको यो अभियानको हामी सफलताको कामना पनि गर्छु। तमाम हाम्रो सहकारी पीडितहरूको प्रति मेरो एक खालको सहानुभूति पनि रह्यो हाम्रो एउटा मिडियाको तर्फबाट। तपाईँहरू यो अभियानमा लागिराख्नुहोस्। अब सरकारले पनि एउटा अलि जिम्मेवारी लिनुपर्छ भन्ने रह्यो। यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हामीले समय दिनुभयो। यहाँ धेरै त्यस्तो खालको एउटा कन्फ्युजन पनि छ नि आम मानिसहरूमा, त्यसलाई पनि सकेसम्म हामीले यो श्रृङ्खलामा क्लियर गर्ने कोसिस गऱ्यौँ।
हजुर,
फेरि आगामी श्रृङ्खलामा पनि हामी थप कुराहरू गरौँला। समय र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
एकदमै विमल सरलाई पनि विशेष विशेष धन्यवाद। क्यापिटल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण देशभरिका सहकारी पीडित र अन्य समुदायलाई पनि यो पीडाले च्यापेको छ। सम्पूर्णले चाहिँ विशेष क्यापिटल टेलिभिजन हेरेर र विमल सरलाई पनि म के आग्रह गर्न चाहन्छु भने सहकारी पीडितसँगै जोडिएर समग्रको आवाज बनिदिनुहोस्। अब यो सञ्चार माध्यममा म पनि लामो समयदेखि रहेर हेरे यथार्थ अर्कै रहेछ। त्यसैले यहाँहरूको साथ र सपोर्ट रहोस्, सहयोग रहोस्। अर्थ चलायमान छैन, त्यसैले यसलाई चलायमान बनाउनुपर्छ, देश बचाउनुपर्छ, तपाईँ हाम्रो दायित्व हो। त्यसैले यहाँको साथ सहयोग निरन्तर रहन्छ भन्दै यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अलिक फरक पाटोबाट, फरक कोडबाट चाहिँ हामीले छलफल अगाडि बढायौँ। खास गरी यो पछिल्लो समयमा सहकारी पीडितहरूले जुन खालको समस्या भोगिराख्नु भएको छ, कतिपय सन्दर्भमा त्यो नीतिगत हिसाबले नेतृत्वमा रहेका नेतृत्व वर्गले पनि त्यसलाई संवेदनशील ढङ्गले नलिँदाखेरि पनि यो समस्या झन् जटिल बन्दै गइरहेको पनि देखिन्छ र कतिपय यस्तो पनि जटिल परिस्थिति सिर्जना हुन सक्दछ कि भोलि गएर यदि यो विषयलाई तत्काल समाधान नगरिएको खण्डमा यसले भयावह रूप पनि लिन सक्दछ भन्ने पनि देखिएको छ। कतिपय यस्तो विषयवस्तु रहेका छन् जो अत्यन्तै आम मानिसहरूको जीवनसँग जोडिएको विषयवस्तु छ, समग्र मुलुकको अर्थतन्त्रसँग पनि जोडिएको विषयवस्तु रहेको छ र यो अत्यन्तै संवेदनशील विषयमा सरकार जति सक्दो छिटो र तदारुकताका साथ चाहिँ उसले आफ्नो भूमिका निर्वाह गर्नु जरुरी छ भन्ने विषयमा हामी बढी केन्द्रित रह्यौँ। यसका कारणहरू के हुन्, यसका समाधानका उपायहरूका बारेमा पनि आजका श्रृङ्खलामा हामीले छलफल गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना त्यस्तो व्यक्तित्व जो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका चाहिँ उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँले जुन अभियान पनि चलाइराख्नुभएका कुशलव केसी आज मेरो पाहुना हुनुहुन्थ्यो। आजको श्रृङ्खला यति नै। यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।